नमस्कार साथीहरू, म सुनिल भट्टराई। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली सेयर बजार युट्युब च्यानल। यो च्यानलमा हामी आइपिओ, राइट सेयर, बोनस र कम्पनीका एनालिसिस जस्ता विषयहरूमा कुरा गर्ने गर्दछौँ। तपाईँ यस सेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईको लागि यो च्यानल निकै उपयोगी हुनेछ, किनभने हामी तपाईलाई ए टु जेड सेयरको बारेमा जानकारी दिने गर्दछौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस्, किनभने तपाईको एक सपोर्टले मेरो हौसला धेरै मिल्नेछ। त्यसैले सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, साउन 13 गते नेपाल धितोपत्र बोर्डले श्रीनगर एग्रीटेक इन्डस्ट्रिज लिमिटेडलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। अब हामी यो भिडियोमा आन्द्राभुँडी केलाएर भनौँ वा साँच्चै गहिराईमा गएर कुराहरू गर्नेछौँ, त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यसमा कुरा गर्नेछौँ कम्पनीको बारेमा, कति किता र कति मूल्य छुट्याएको छ, यसको बिक्री प्रबन्धक को रहेको छ, कम्पनीको उद्देश्य र क्षेत्र के हो, लगानीकर्ताको लागि मुख्य कुराहरू के के हुन सक्छ, कहिले खुलेको र कहिले खुल्छ भन्ने बारेमा र यसमा लगानी गर्न ठिक हो कि होइन भन्ने बारेमा हामी कुराहरू गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। अब एक नम्बरको कम्पनीको परिचयबाट सुरु गरौँ। श्रीनगर एग्रीटेक इन्डस्ट्रिज लिमिटेड नाम सुन्दा थाहा हुन्छ कि यो कृषिसँग सम्बन्धित उद्योग हो। नेपालमा कृषिमा आधारित उद्योगहरू बढ्दै गइरहेका छन्, जुन देशको आर्थिक विकाससँग प्रत्यक्ष सम्बन्धित हुन्छ। अब 2 नम्बरमा मूल्यको कुरा गरौँ। 2 नम्बरमा रहेको छ किता र मूल्य। कम्पनीले निष्कासन गर्न लागेको सेयरको विवरण यस्तो छ। 32,64,500 किता साधारण सेयर, यसको अङ्कित मूल्य रहेको छ 100 रुपियाँ, कुल मूल्य रहेको छ 32,62,50,000 रुपियाँ र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भने 10% अर्थात् 3,26,250 किता सेयर खुल्ला गरेको छ। नेपालबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि यति छुट्याइएको हो। र यसको बिक्री प्रबन्धको कुरा गर्नुपर्दा कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मा नबिल इन्भेस्टमेन्ट बैंक लिमिटेडलाई दिएको छ। नबिल इन्भेस्टमेन्ट पहिलेदेखि नै ठूला आइपिओहरूमा राम्रो काम गर्ने संस्था हो। यसको मतलब आइपिओको प्रक्रिया समयमै र स्पष्ट ढङ्गले अघि बढ्ने आशा गर्न सकिन्छ। र 4मा रहेको छ कम्पनीको उद्देश्य। श्रीनगर एग्रीटेक नाम अनुसार नै कृषि उत्पादन प्रशोधन, एग्रो प्रोसेसिङ युनिट तथा स्थानीय कृषकसँग साझेदारी गरेर उत्पादनको मूल्य वृद्धि गर्ने लक्ष्यमा काम गर्दै आएको छ। यसको मुख्य लक्ष्य रहेको छ कृषिजन्य कच्चा पदार्थ प्रशोधन गर्ने, आधुनिक कृषि औजारको प्रयोग गर्ने, स्थानीय उत्पादनलाई बजारमा सम्म पुर्याउने, स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने। यसले गर्दा नेपाली किसानलाई लाभ पुग्ने अनि रोजगार सिर्जना हुने पनि देखिएको छ। 5 नम्बरमा रहेको छ लगानीकर्ताको लागि मुख्य कुराहरू के के हुनुपर्छ। अब आउनुहोस् लगानीकर्ताको दृष्टिकोणबाट हेरौँ। नयाँ कम्पनी भए पनि कृषि सेक्टरमा राम्रो भविष्य, बजार कृषिमा आधारित कम्पनीहरू कम भएका कारण माग बढ्ने सम्भावना छ। सरल तथा प्राथमिक बजारको पहुँच, एप्लिकेसन प्रक्रिया सिआसबा मार्फत हुनेछ। कम्पनीको रणनीति ग्रामीण क्षेत्रलाई समेट्ने, उत्पादन बढाउने रहेको छ। कहिले खुल्छ भन्ने बारेमा हाललाई सिफारिस मात्र आएको हो। यसको मिति केही दिनमै घोषणा गरिनेछ। जुन दिन आइपिओ खुल्ने मिति घोषणा हुनेछ त्यही दिन नै बिहान भिडियो हामी भिडियो सहित जानकारी दिनेछौँ। यसमा लगानी गर्नु ठिक कि बेठिक भन्ने बारेमा निष्कर्ष निकाल्नु पर्दा मेरो निष्कर्ष रहेको छ यसमा लगानी गर्न ठिक कि बेठिक। श्रीनगर एग्रीटेक एग्रो सेक्टरमा आधारित कम्पनी हो। नेपाल जस्तो कृषि प्रधान देशमा यस्तो कम्पनीलाई लगानी गर्नु दीर्घकालीन हिसाबले सकारात्मक सङ्केत हो। तर लगानी गर्नु अघि आइपिओको DRHP अर्थात् सम्पूर्ण दस्तावेज हेर्नुहोस् अनि मात्र लगानी गर्नुहोस्। हवस् त, यो जानकारीमूलक भिडियो हेरेर तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली सेयर बजार युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को जानकारीमूलक भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। जय देश, जय नेपाल।